तपाईँ रास्वपाको मान्छे कि स्वतन्त्र मान्छे?
म एउटा स्वतन्त्र विश्लेषक हुँ, अभियन्ता हुँ, विश्लेषक, अभियन्ता, अधिवक्ता, अब अध्यापन गर्छु। अहिलेसम्म कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन मैले, म स्वतन्त्र मान्छे हुँ, सत्य बोल्छु।
अब दलमा जाने कि नजाने त? अहिले त अब नियुक्तिहरू त्यही छ होइन, भागहरू त्यही छ, मान्छेको लावा लस्कर छ, नयाँ नयाँ छन्, त्यहाँ मान्छेहरूको चाहिँ ओहिरो लागिरहेको छ नि त रास्वपामा।
हजुर।
अहिले क्रेज नै रास्वपाको छ।
होइन, अब त्यो अब हो त बानी अब कहिले परेन पनि, अब आफ्नो कपासिटीमा विश्वास भएको मान्छेले अब त्यो दलको अब त्यो झन्डा बोकिरहनु पर्दैन, अगाडि पनि हामीलाई गर्नु छैन, त्यो बानी पनि छैन होइन। आफ्नो कपासिटीले
त्यसो भए कुनै नियुक्ति नखाने
अब नियुक्ति भन्ने कुरो अब राष्ट्रले माग्यो भने, देशले माग्यो भने आवश्यकता र आफू अब त्यो नियुक्तिमा त्यो पोस्टमा आफू क्वालिफाइड छु भने किन नगर्ने? त्यो त कुनै राजनीतिक दल, पार्टी, सरकारको मात्रै कुरा होइन नि। त्यो त नियुक्ति भनेको त कानुनी प्रक्रिया हो, कानुनको आवश्यकता हो, राष्ट्रिय आवश्यकतामा भर पर्छ, कति क्यापेबल मान्छे हो त्यो, अब यस्तो कुरामा भर पर्ने भयो नि त। देशले माग्छ भने किन नगर्ने?
होइन। राजदूत अहिले राजदूत खाली छ, सुन्नुहोस् यहाँ,
देशले माग्यो भने त प्रधानमन्त्री नै हुन तयार छु, देशले माग्यो भने त यो देश हाँक्न तयार छु, म रेडी छु, क्यापेबल पनि छु।
राजनीतिक नियुक्तिहरू धेरै खाली छन्। तपाईँले हेर्नुभयो विश्वविद्यालयहरूमा चाहिँ भिसीहरूको खाली छ होइन, त्यसै गरी चाहिँ तपाईँ राजदूतहरू खाली भए, संवैधानिक नियुक्तिहरू खाली भए, कैयौँ राजनीतिक नियुक्तिहरू खाली भए, तर अब त्यसमा चाहिँ कस्ता मान्छे ल्याउँछन् त्यो भने हेर्न बाँकी छ। हेर्नुहोस् होइन, त्यो नियुक्ति पायो भने तपाईँ त्यसो भए रास्वपामा जान सक्नुहुन्छ।
हजुर हजुर, होइन, अब यसो छ, हजुर, होइन, यसो छ। अब मेरिटको आधारमा, क्वालिफिकेसनको आधारमा, हिजो जस्तो चाहिँ राजनीतिक भागबण्डा अथवा पार्टीमा चाहिँ पार्टीको झन्डा बोकेकै आधारमा अथवा पार्टीलाई चाहिँ कन्ट्रिब्युट गरेकै आधारमा, पार्टी सदस्यताको आधारमा अब गरिँदैन, त्यो हुँदैन। मेरिटको आधारमा, उसको चाहिँ अब कपासिटीको आधारमा, आवश्यकताको आधारमा चाहिँ एकदम फेयरसँगले हामी चाहिँ नियुक्ति गर्छौँ भनेर अब सरकारले पटक पटक अब प्रतिबद्धता अब जाहेर गरेको छ। त्यो कुरा यसो प्रक्रियामा पनि देखिन्छ होइन। आवेदनहरू माग्नेदेखि लिएर अब सर्ट लिस्टिङ गर्दाखेरि अब इन्टरभ्यू सारा एउटा प्रोसेसमा अलिकति पहिलाको भन्दा चाहिँ अब ट्रान्सप्यारेन्ट नै भएको हो कि होइन, एउटा प्रक्रियामा अब त्यो पनि देखिन्छ। त्यसो हुँदाखेरि अब हिजो जस्तो अवस्था अब नरहला भन्ने विश्वास गर्नु पर्यो र सरकार अब सुशासन र सुशासनको चाहिँ अब आडमा चाहिँ अब आएको सरकार भएको हुनाले त्यसो हुँदाखेरि सिस्टमको कुरा पनि छ होइन, र उहाँहरूले फेयर हुनुपर्छ, असल मान्छे, गर्न सक्ने मान्छे र चाहिँ क्यापेबल मान्छेलाई चाहिँ अब सत्ता यो यस्तो अब नियुक्तिहरू दिनुपर्छ, माथि ल्याउनुपर्छ होइन। अब त्यो उहाँहरूको ड्युटी समेत हो। संविधान कानुनले पनि अब यही नै परिकल्पना गरेको छ। त्यसो हुँदाखेरि मेरो विचारमा हिजोको जस्तो अवस्था नरहला र रहनु पनि हुँदैन। अब त्यो भयो भने त हिजो र आजमा फरक के हुने होइन। सँगसँगै यो सरकारको चाहिँ अधोगति र पतन सुरु भइहाल्छ नि त्यो गरौँ भने त। जनता त एकदम आशावादी छ, हेरिरहेको छ, विश्वले हामीले हेरिरहेको छ। अब यो लाखौँ लाख अब करोडौँ भोटर्सले चाहिँ अब वाच गरिरहेको अवस्था छ। 182 सिट सित्तैमा उहाँहरूले दिएर पठाएको होइन नि त। धेरै सिट ल्याउनुको मतलब त राम्रो काम गर्नु, अझ अकाउन्टेबल गर्नु, पारदर्शिता गर्नु होइन भनेर चाहिँ त्यसले त ठुलो रेस्पोन्सिबल भारी बोकेर जनताले पठाएको अवस्था छ नि त। त्यसो हुँदाखेरि उहाँहरूको सफलता र असफलता यस्तै यस्तै कुराहरूमा चाहिँ अब भर पर्छ। उहाँहरूले यसलाई गम्भीर रूपमा लिनुपर्छ अहिलेको सत्ताले भन्ने मलाई लाग्छ। तर अब जे होस्, हिजोको भन्दा अलिकति राम्रै ट्र्याकमा जाँदै गरेको हो कि, नियुक्तिको प्रक्रिया होस् कि अरू कुरा होस् कि भ्रष्टाचारको फाइलेको कुरा होस् कि होइन, अब सिक्दै जाने हो, गर्दै जाने हो। हेर्दाखेरि मलाई अब पोजिटिभै लाग्छ र राम्रो हुन्छ भन्ने हामी आशावादी पनि हुनुपर्छ। भ्रम र चाहिँ अब सारा कुराहरू बाँड्ने धेरै अब काम भयो, त्यस्तो भयो होइन। हामी अलिकति होपफुल एउटा पोजिटिभ वेबाट अगाडि बढ्नुपर्छ भनेर चाहिँ म सुझाव समेत गर्न चाहन्छु।
अब सर, जस्तो अहिले तपाईँले हेर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन छ, त्यहाँ राजनीतिक दुईवटा दस्तावेज आए, एउटा रवि लामिछाने पार्टी सभापतिबाट, अहिलेको देशको अर्थमन्त्री पार्टीको उपाध्यक्षबाट एउटा दुईटा राजनीतिक प्रस्तावहरू या दस्तावेजहरू आए।
हजुर हजुर,
दुईटा प्रस्तावमा अलिकति मतभिन्नता देखिए पनि समग्रमा उहाँहरूको कन्क्लुजन के देखिन्छ भने सङ्घीयताको सवालमा उहाँहरूले पुनर्विचार गर्ने अर्थात् प्रदेश खारेज गर्ने कि नगर्ने एउटा बहस छेडिएको छ एउटा, दोस्रो संविधान संशोधन गर्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, तेस्रो स्थानीय तहको संख्या घटाएर जाने र गैरदलीय बनाउने। यो तिनवटा विषयमा तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त।
अब जे होस्, यो एउटा अब बहसमा हिजो पनि अब प्रत्यक्ष निर्वाचित अब कार्यकारी राष्ट्रपति भए पनि प्रधानमन्त्री भए पनि अब एउटा चाहिन्छ भन्ने कुरा चाहिँ अब हिजो पनि अब यो संविधान सभाको बेला पनि ठुलो बहस भएकै हो होइन। अब प्रचण्ड, बाबुराम भट्टराई सहित अब अरू केही दलले अब यो उठाएकै हो। पछि त्यो संविधान सभाबाटै विफल भयो। सुधारिएको संसदीय व्यवस्था नै ठिक, अब यो चाहिँ अकाउन्टेबिलिटीको कुरा सबै कुराहरू छ भनेर त्यति बेला अब त्यो बहस भएर पारित भएर संविधान अब आएको पनि 10 वर्ष भइसकेको अवस्था छ होइन। अहिलेको उहाँहरूले उठाएको कुरा त यो त धेरै पुरानै हो नि, अब दशकौँ भइसक्यो होइन। त्यसो हुँदाखेरि अब जे होस्, अब एउटा सिस्टमको कुरा हो। अब नेपाललाई के भन्दाखेरि यो एउटा प्रयोगशाला चाहिँ बनाउनु हुँदैन।
होइन। अब के हो कसो हो, यो गम्भीर विषयवस्तु भएको हुनाले अहिले अब संविधान संशोधनको समेत अब एजेन्डाहरू अगाडि बढेको अवस्थामा यसले अब त्यो संविधान संशोधनको विषयवस्तुले थप पेचिलो चाहिँ पक्कै पनि बनाएको छ होइन। अब यसलाई अब हेर्नुपर्छ, यसमा चाहिँ अब दुई तिहाईको आवश्यकताहरू हुन्छ, सारा कुराहरू हुन्छन्। अब सिस्टमै परिवर्तन गर्ने कुरा यो ठट्टाको विषयवस्तु होइन। यो चाहिँ त्यसलाई यसको फाइदा बेफाइदा र यसको चाहिँ मेरिट्स र डेमेरिट्सदेखि लिएर यसको प्रोज कन्सहरू सबै हामीले चाहिँ अध्ययन गर्नुपर्छ, बृहत छलफलमा लानुपर्छ। अब छलफलमा लानु त एकदमै राम्रो कुरा हो नि होइन, यस्तो कुराहरूमा बहस भइरहनुपर्छ। अब तर पनि सिस्टम किन चेन्ज गर्ने, संविधान आफैमा खराब थियो कि अहिलेको व्यवस्था आफैमा खराब हो कि यसलाई चाहिँ लिड गर्ने नेतृत्व अथवा चाहिँ अब सरकार असफल भएको हो। अब यो कोणबाट पनि हामीले एकचोटि बहस गर्नुपर्छ होला। संविधान चेन्ज गर्दै, सिस्टम चेन्ज गर्दै अथवा चाहिँ अब शासकीय प्रणाली चेन्ज गर्दै सबै कुरा चाहिँ ओभरनाइट चाहिँ सल्भ भइहाल्छ भन्ने कुरा हो कि होइन, होइन? यस्ता यस्ता कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। नेता नेतृत्व, सरकार, सत्ता दलहरू असफल भएको हो कि यो प्रणालीले गर्दा, हामीले अपनाएको सिस्टमले गर्दाखेरि हामी यहाँ पुगेको हौँ त? अब हो यो कुरा पनि त हामीले हेर्नु पर्यो नि होइन। अब सिस्टम भनेको एउटा चाहिँ अब टुल्स मात्रै हो। सिस्टम भनेको त टुल्स हो, प्रणाली भनेको त टुल्स हो नि त। तर त्यसलाई अब त्यहाँ एउटा लक्ष्यमा पुर्याउने चाहिँ विधि विधान प्रक्रिया व्यक्ति अब सबै असफल भएको हो कि संविधान र हामीले अहिले अपनाएको प्रणाली नै असफल भएको हो त? अब यो कुराको पनि अब गम्भीर बहसहरू हुनुपर्छ। बहस पनि अब भइ नै रहेको छ। अब अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, त्यस पछाडि यता मन्त्री सांसदबाट मन्त्री नलाने र अब इन्डिपेन्डेन्ट विज्ञहरूबाट चाहिँ मन्त्री अब क्याबिनेट गठन गर्ने कुरादेखि लिएर अब त्यो होइन राष्ट्रसभामा चाहिँ
तपाईँ मलाई सिलसिलेवार बताउनु त, प्रदेशको सन्दर्भमा तपाईँको स्टेटमेन्ट के हो? प्रदेश खारेजको पक्षमा रास्वपा उभिनुपर्छ या पर्दैन?
यो प्रदेशलाई हामीले खारेज गर्नुपर्छ। मेरो त सुरुबाटै अहिले अब यो
खारेज गर्नुपर्छ। रास्वपाले सक्छ या सक्दैन? रास्वपाले सक्छ या सक्दैन?
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै यो चाहिँ अब विषयवस्तु होइन। यो अहिले उहाँको दुई तिहाई
होइन, उहाँहरूले भने होइन, हामीसँग सङ्ख्या पुगेको दिन, हामीसँग सङ्ख्या भनेको दुई तिहाई, दुई तिहाई पुगेको दिन हामी प्रदेश खारेज गर्छौँ।
अब जे सब उहाँहरूले अब दुई तिहाई पुऱ्याएर
आज दुई तिहाई पुगेको छ, उहाँहरू किन रोकिरहनु भएको छ त?
होइन, उहाँहरूले अब दुई तिहाई पुऱ्याएर अब त्यसलाई कार्यान्वयनमा लान सक्नुभयो भने त धेरै राम्रो कुरा हो होइन। फेरि यो अङ्कगणितको विषयवस्तु पनि मात्रै पनि हुँदैन, शासकीय प्रणाली जस्ता कुरा, आउँदो पुस्ताको भविष्य, राष्ट्रको भविष्यको कुराहरू छ शासकीय प्रणाली भनेको।
होइन, सङ्घीयता खारेज गर्दा राम्रो कि नराम्रो? यसले के होला त? द्वन्द्व निम्त्याउला या यसमा सबै पोलिटिकल पार्टीहरू तयार होलान्?
अनि यो यसो छ होइन, अब यो चाहिँ अब खारेज गर्दाखेरि नै राम्रो हुन्छ। यो सेतो हात्ती किन पालिरहने?
राम्रो हुन्छ है, राम्रो हुन्छ।
अब यसको चाहिँ अब यसको यसले आफ्नो
सङ्घीयता खारेज गर्नुपर्छ भन्ने तपाईँको भनौँ न विश्लेषण।
यो खारेज योग्य छ, एकदम खारेज योग्य छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जहाँ बालेन शाह आगामी चुनावबाट प्रत्यक्ष निर्वाचित हुन खोजिरहनु भएको छ, यसको पछाडिको मकसद त्यही हो। के लाग्छ तपाईँलाई, यो सम्भव छ? यसमा तयार होलान् कङ्ग्रेस, एमाले, माओवादी?
अब यो चाहिँ अब शासकीय प्रणाली नै अब चेन्ज गर्ने कुरामा चाहिँ अब यो गम्भीर विषयवस्तु अघि मैले भनिहालेँ होइन। अब त्यसमा चाहिँ आफ्नो अब स्वार्थ होला, उद्देश्य होला, यसैले अब चाहिँ निकास दिन्छ भन्ने 100% ग्यारेन्टी के छ? अब यो कुराहरू पनि भोलि उहाँहरूले पुष्टि गर्नुपर्छ। बहसमा लानु त राम्रो कुरा हो। अहिलेको संसदीय परम्परा पनि अब नराम्रो होइन। यसमा चाहिँ मेरो विचारमा त संविधान पनि एकदमै राम्रो छ। त्यसमा त हामी व्यक्ति असफल भएको, संस्थालाई चाहिँ संस्थागत गर्न नसकेको भन्ने चाहिँ मलाई लाग्छ होइन। कुनै पनि संविधान, कानुन र प्रणाली भनेको त एउटा टुल्स मात्रै हो, मेसिनरी हो। इन्ड भनेको त न्यायपूर्ण समाज, जस्टिस र इक्वालिटी, समानताको कुराहरू हो नि त। न्यायपूर्ण समाजको चाहिँ परिकल्पना हो नि त इन्ड भनेको त होइन। भनेपछि अब हामी कहाँनिर असफल भयौँ भन्ने कुरा पनि अब हो त्यो विषयवस्तुको नि गम्भीर अब छिनोफानो खोजी गर्नुपर्छ।
प्रत्यक्ष निर्वाचित नेपालका लागि आवश्यक छ कि छैन?
अब यो चाहिँ यो आवश्यकता अब अहिले नै किन आवश्यकता पर्यो भन्ने अब प्रश्नहरू पनि छन् होइन।
त्यो संसदमा मतलबै गर्नुहुन्न, प्रधानमन्त्री इन्ट्रेस्ट नै हुनुहुन्छ, संसदप्रति इन्ट्रेस्ट नै हुनुहुन्न भने प्रत्यक्ष निर्वाचित गर्दा राम्रो कि नराम्रो भने 5 वर्ष स्थिर हुन्छ नि, होइन?
अब भोलि अब यो चाहिँ होइन, अब स्थिरताको कुरा पनि अब त्यो पनि एउटा कुरा छ। त्यही राजनीतिक स्थिरता हुन्छ भनेर नै पटक पटक 35 वर्षमा अब यो 28-29वटा सरकार बन्ने चाहिँ अवस्थाहरू आएको एउटा अब त्यो खालको कुराहरूले पनि अब यो त्यतापट्टि हामीलाई चाहिँ अब अलिकति सोच्न बाध्य बनाएको हुनसक्छ होइन। सरकार अब गठन विघटन 6-6 महिनामा सरकार परिवर्तन हुने कुराहरू भनेपछि यसमा सांसदको चाहिँ अङ्कगणितको खेल हुँदैन। अब एउटा कार्यकारी एउटा चुनेर आइसकेपछि जनताको डाइरेक्ट अब म्यान्डेट प्राप्त हुन्छ। उता अब पार्लियामेन्टेरियन्सहरूको कानुन बनाउने एउटा पोलिसी लेभलमा मात्रै काम हुन्छ। क्याबिनेट त छुट्टै अब प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिले पिक चुज गरेर अमेरिकन जुन व्यवस्था छ अब करिब त्यस्तै त हो नि। त्यो त अब आउन बाँकी छ, हाम्रोमा कस्तो हुने हो भविष्यमा भन्ने कुरा हो। कार्यकारी प्रधानमन्त्री हो कि राष्ट्रपति हो भन्ने चाहिँ अब प्रश्न पनि त त्यो त दुईटा, एउटाले के भनेको छ अर्कोले के भनेको छ, त्यस्ता यस्ता कुराहरू छन् होइन। यसको आफ्नै प्रोज र कन्सहरू छन्। अब तर अब त्यो हुँदाखेरि अलिकति अब त्यो डाइरेक्ट जनताको पार्टिसिपेसन हुन्छ, संसदमा भएको अङ्कगणितको चलखेल हुन पाउँदैन भन्ने हिसाब किताबले अब त्यसमा अलिकति स्थिरताको कुरा पनि होला। तर सँगसँगै अब त्यसले निकासै दिइहाल्छ भन्ने कुरा पनि होइन। अब अलिकति अब त्यो लेभलमा चाहिँ अब कार्यकारी राष्ट्रपति अब अथवा प्रधानमन्त्री निरङ्कुशतातिर जाने अथवा पेलपाल गरेर जाने अवस्थाहरू अब त्यस्तै त्यसका चाहिँ केही अब बेफाइदाहरू पनि छन् होइन। तर एउटा राष्ट्रिय महत्त्वको विषयवस्तु भएको हुनाले गम्भीर छलफल गरेर बहस गरेर इनफ बहस गरेर यसलाई चाहिँ एउटा टुङ्गोमा पुग्नुपर्छ। र तर अघि मैले भने जस्तो अहिलेको जुन अब संविधान संशोधनको कुरामा यसले केही नयाँ आयामहरू चाहिँ थपेको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रस्तावले होइन। यसलाई अब बहसमा लानुपर्छ, बहस हुनुपर्छ, मथापछि हुनुपर्छ, तलदेखि माथिसम्मै बहस डिबेटहरू हुनुपर्छ। एउटा प्रक्रियामा गएर सबैको चाहिँ अब सहमति, राष्ट्रिय सहमति मिल्छ भने त्यसलाई हामीले किन अस्वीकार गर्ने र त्यो पनि एउटा हामीले अभ्यास गरिहालौँ न त भन्ने चाहिँ अब त्यो पनि छ नि त होइन। तर अब त्यसलाई चाहिँ एउटा राष्ट्रिय बृहत एउटा राष्ट्रिय सहमतिमा मैले अघि भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टी दल विशेषको मात्रै विषयवस्तु होइन, आउँदो पुस्ताको चाहिँ अब यो भविष्य अब होल राष्ट्रको कुरा समेत भएको हुनाले अब एउटा व्यक्तिको कुरा पनि सुनिनुपर्छ लोकतन्त्रमा होइन। जेसुकै भए पनि अब के भन्दाखेरि जुनसुकै प्रणाली आए पनि न्यायपूर्ण समाजको स्थापना हुनु पर्यो, न्याय हुनु पर्यो, इक्वालिटी हुनु पर्यो र लोकतन्त्रको मिनिमम मर्म जुन छ होइन त्यो मर्नु भएन। ह्युमन राइट्सका फन्डामेन्टल फ्रिडम्सका कुराहरू छन् त्यो इन्टरनेसनल स्ट्यान्डर्डका, त्यसलाई हामीले त्यो गर्नु पर्यो। कन्स्टिट्युसनल सुप्रिमेसी भन्ने कुरा छ, अब त्यो कुराहरू चाहिँ अब यथावत रहनु पर्यो, मर्नु भएन, मार्नु भएन, त्यो कसैले पनि हरण गर्नु हुँदैन होइन। बटलन त त्यही त हो नि, हामीले यो गरे पनि। भनेपछि आर्थिक समानता, राजनीतिक समानता र पार्टिसिपेटरी डेमोक्रेसीको जुन नर्म्सहरू छ त्यो चाहिँ अब इन्ट्याक्ट बस्नुपर्छ, बचाउनुपर्छ। अब अरू कुराहरू भनेको एउटा प्रक्रियाको कुरा हो नि, एउटा राष्ट्रिय सहमतिको विषयवस्तु पनि हो। हामी कसरी अगाडि बढ्ने त अब भन्ने चाहिँ प्रश्न हो नि त होइन। यो कुरा संविधानले पनि केही कुरा अहिले पनि गाइड गरेकै छ होइन। त्यसो हुँदाखेरि अब त्यो चाहिँ अब राष्ट्रिय सहमति बिना यसलाई चाहिँ छुन हुँदैन, अगाडि बढ्न हुँदैन। राष्ट्रिय सहमति भयो भने चाहिँ ड्युरेबल हुन्छ, राम्रो हुन्छ, यसले चाहिँ रिजल्ट दिन्छ भन्ने चाहिँ प्रश्नहरू हो। एउटा सानो समूह चाहिँ यसमा चाहिँ अस्वीकार गर्छ भने पनि यो विषयवस्तुमा उहाँहरूलाई समेत कन्भिन्स गराउनुपर्छ। पोलिटिक्स भनेको त अब कन्भिन्सिङ एउटा सबैले इन्क्लुसिभ एउटा चाहिँ परिपाटी हो नि त होइन। त्यतापट्टि पनि हामीले बहस गर्नुपर्छ, ध्यान दिनुपर्ने हुन्छ।